तपाईंले आज बिहान आँखा खोल्नुभयो, मोबाइलको अलार्मले तपाईंलाई उठायो, तपाईंले फेसबुक वा टिकटक खोल्नुभयो र त्यहाँ तपाईंलाई मनपर्ने भिडियोहरू लाइन लागेर बसेका थिए। घरबाट निस्कदा गुगल म्याप्सले तपाईंलाई सबैभन्दा छोटो बाटो देखायो। बाटोमा तपाईंले ई सेवाबाट चियाको पैसा तिर्नुभयो। के तपाईंले कहिले सोच्नु भएको छ, यो सब कसरी सम्भव भयो? तपाईंको मोबाइललाई कसरी थाहा भयो कि तपाईंलाई कस्तो भिडियो मनपर्छ? गुगललाई कसरी थाहा भयो कि कुन बाटोमा जाम छैन? साथीहरू, यो कुनै जादु होइन। यो एउटा यस्तो अदृश्य शक्ति हो जसले हाम्रो जीवनलाई चारैतिरबाट घेरिसकेको छ। एउटा यस्तो दिमाग जुन मानिसले नै बनाएको हो, तर अब त्यो हामीभन्दा छिटो सोच्न थालेको छ। प्रश्न यो होइन कि मेसिनहरू कहिले सोच्न थाल्छन्। प्रश्न यो हो कि हामीले यो अदृश्य शक्तिलाई बनाइरहेका छौँ वा यसले हामीलाई बनाइरहेको छ। नमस्कार साथीहरू, हाम्रो च्यानल नेपाली थिङ्क स्पेसमा हार्दिक स्वागत छ। आज हामी पर्दा हटाउनेछौँ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बुद्धिमत्ताको रहस्यबाट। यो एउटा यस्तो यात्रा हुनेछ जहाँ हामी एआईको चमत्कार मात्र होइन, यसले ल्याउन सक्ने प्रलयको पनि कुरा गर्नेछौँ। यदि तपाईँ भविष्यको लागि तयार हुन चाहनुहुन्छ भने यो यात्रा तपाईँको लागि हो। त्यसैले यदि तपाईँले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोस् र घन्टी बजाउनुहोस्, किनकि ज्ञानको यो आँधीले तपाईँको सोच्ने तरिका सधैँको लागि बदलिदिनेछ। अध्याय 1, एआई के हो र यो किन आवश्यक छ? साथीहरू, आउनुहोस् हामी सबैभन्दा आधारभूत प्रश्नबाट सुरु गरौँ। आखिर यो एआई अर्थात् कृत्रिम बुद्धिमत्ता हो के? सरल शब्दमा भन्नुपर्दा यो मेसिनहरूमा मानिस जस्तै सोच्ने, सिक्ने र निर्णय लिने क्षमता विकास गर्ने विज्ञान हो। जसरी हामी मानिसहरू आफ्नो अनुभव र ज्ञानबाट सिक्छौँ, त्यसरी नै एआईलाई डेटा र एल्गोरिदमबाट सिकाइन्छ। मानिसले हजारौं वर्षदेखि आफ्नो काम सजिलो बनाउन औजारहरू बनाउँदै आएको थियो। ढुङ्गाको हतियारदेखि लिएर आगो, पाङ्रा र औद्योगिक क्रान्तिका मेसिनसम्म। यी सबै औजारहरूको एउटा साझा विशेषता थियो, तिनीहरूले हाम्रो शारीरिक शक्तिलाई बढाउँथे। एउटा क्रेनले हजारौं मानिसभन्दा बढी वजन उठाउन सक्छ, एउटा गाडीले हामीलाई घोडाभन्दा छिटो दौडाउन सक्छ, तर यी सबै मेसिनहरूलाई चलाउन मानिसको दिमाग चाहिन्थ्यो। अब हामी इतिहासको यस्तो मोडमा छौँ जहाँ हामीले बनाएको औजारले हाम्रो शारीरिक शक्ति होइन, हाम्रो बौद्धिक शक्तिलाई बढाइरहेको छ। एआई एउटा यस्तो औजार हो जसले काम मात्र गर्दैन, सोच्छ पनि। तपाईँले च्याट जीपीटीसँग कुनै कविता लेख्न लगाउनुहुन्छ र त्यसले केही सेकेन्डमै लेखिदिन्छ। तपाईँ गुगल म्याप्सलाई सोध्नुहुन्छ, पोखरा जाने सबैभन्दा छिटो बाटो कुन हो, र त्यसले ट्राफिक हेरेर तुरन्तै बताइदिन्छ। युट्युबले तपाईँलाई त्यही भिडियो देखाउँछ जुन तपाईँको रुचि अनुसारको छ। यो सबै एआईको जादु हो। तर प्रश्न यो उठ्छ, यो किन आवश्यक छ? के मानिसको दिमाग पर्याप्त थिएन? यसको जवाफ हो, थियो, तर अब छैन। आजको संसार डेटाको महासागर हो। हरेक सेकेन्डमा करोडौं जीबी डेटा उत्पादन भइरहेको छ। हाम्रो मानव मस्तिष्क यति धेरै डेटालाई एकैचोटि विश्लेषण गर्न सक्दैन। हामी 24 घण्टा नथाकी काम गर्न सक्दैनौँ। हामी पूर्वाग्रह अर्थात् बायसबाट मुक्त हुन सक्दैनौँ। तर एआईले सक्छ। एआई कहिल्यै थाक्दैन। यसले एक सेकेन्डमा लाखौं किताब बराबरको डेटा पढ्न सक्छ। यसले डाक्टरलाई क्यान्सर पत्ता लगाउन मद्दत गर्न सक्छ, किसानलाई कुन बाली लगाउने भनेर सल्लाह दिन सक्छ र वैज्ञानिकहरूलाई ब्रह्माण्डको रहस्य सुल्झाउन मद्दत गर्न सक्छ। एआईले हामीलाई छिटो, स्मार्टर र अझ बढी प्रभावकारी बनाउँछ। यो हाम्रो बौद्धिक क्षमताको विस्तार हो, जसरी गाडी हाम्रो शारीरिक क्षमताको विस्तार हो। यो आवश्यक किनभने भविष्यका चुनौतीहरू जस्तै जलवायु परिवर्तन, महामारी, गरिबी यति जटिल छन् कि तिनीहरूलाई समाधान गर्न मानव र मेसिनको संयुक्त बुद्धि आवश्यक पर्छ। अध्याय 2, कृत्रिम बुद्धिमत्ताको इतिहास। एआईको कथा आज जति आधुनिक र भविष्यवादी सुनिन्छ, यसको जरा त्यति नै गहिरो र पुरानो छ। यो कुनै रातारात भएको चमत्कार होइन, बरु दशकौंको मेहनत, असफलता र सपनाको परिणाम हो। यसको बीजारोपण दोस्रो विश्वयुद्धको समयमा भएको थियो, जब महान गणितज्ञ एलन ट्युरिङले जर्मनीको गोप्य कोड एनिग्मा तोड्न एउटा मेसिन बनाएका थिए। त्यही समयमा उनले एउटा दूरदर्शी प्रश्न सोधे, के मेसिनले सोच्न सक्छ? यही प्रश्नले आधुनिक कम्प्युटिङ र एआईको जग बसाल्यो।
उनले ट्युरिङ टेस्टको अवधारणा पनि दिए, जसमा यदि कुनै मानिसले मेसिनसँग कुरा गर्दा त्यो मेसिन हो भनेर छुट्याउन सकेन भने त्यो मेसिनलाई बुद्धिमान मान्न सकिन्छ। तर आर्टिफिसियल इन्टेलिजेन्स शब्दको औपचारिक जन्म सन् 1956मा अमेरिकाको डार्टमाउथ कलेजमा भएको एउटा सम्मेलनमा भयो। जोन मेकार्थी लगायतका वैज्ञानिकहरूले यो शब्दको प्रयोग गरे र घोषणा गरे कि सोचको हरेक पक्षलाई यति प्रकृष्टसँग वर्णन गर्न सकिन्छ कि त्यसको नक्कल गर्न एउटा मेसिन बनाउन सकिन्छ। यो एक क्रान्तिकारी सोच थियो। त्यसपछिका दुई दशक 1950देखि 70 एआईको लागि स्वर्णयुग जस्तै थियो। सरकारहरूले अनुसन्धानमा मन फुलाएर लगानी गरे। वैज्ञानिकहरूले मेसिनलाई चेस खेल्न, सामान्य गणितीय समस्याहरू समाधान गर्न र अङ्ग्रेजी वाक्यहरू बुझ्न सिकाए। सबैलाई लाग्यो कि अबको 10-20 वर्षमा मानिस जस्तै सोच्ने मेसिन बन्नेछ। तर यो सपना सोचे जस्तो सजिलो थिएन। कम्प्युटरहरूको क्षमता सीमित थियो, डेटाको अभाव थियो र समस्याहरू सोचेभन्दा धेरै जटिल थिए। परिणामस्वरूप 1970को मध्यबाट 1990को दशकसम्म एआईको क्षेत्रमा एक प्रकारको सुक्खापन आयो, जसलाई एआई विन्टर भनिन्छ। लगानी घट्यो र मानिसहरूले एआईलाई असम्भव सपना भन्न थाले। तर पर्दा पछाडि काम रोकिएको थिएन र जब 21औं शताब्दी सुरु भयो, तीनटा कुराले एआईलाई पुनर्जीवन दियो। एक, इन्टरनेट। यसले बिग डेटा अर्थात् अथाह डेटाको भण्डार जन्मायो, जुन एआईलाई सिकाउनको लागि इन्धन थियो। दुई, शक्तिशाली कम्प्युटरहरू, विशेष गरी ग्राफिक्स प्रोसेसिङ युनिट अर्थात् जीपीयूको विकासले एआई मोडलहरूलाई द्रुत गतिमा तालिम दिन सम्भव बनायो। र तीन, नयाँ एल्गोरिदमहरू, मेसिन लर्निङ र डिप लर्निङ जस्ता परिष्कृत विधिहरू विकसित भए। सन् 1997मा जब आइबिएमको डिप ब्लू कम्प्युटरले विश्व चेस च्याम्पियन ग्यारी कास्पारोभलाई हरायो, संसार फेरि एकपटक चकित भयो। त्यसपछि त एआईले पछाडि फर्केर हेर्नु परेन। आज एआई प्रयोगशालाको कुनै सिद्धान्त मात्र होइन, हाम्रो हातको मोबाइलदेखि लिएर अन्तरिक्ष यानसम्म हरेक ठाउँमा पुगिसकेको छ।
अध्याय 3, मसिन लर्निङ र डिप लर्निङ के हो? अब प्रश्न उठ्छ, एआई यति स्मार्ट कसरी बन्यो? यसले भाषा कसरी बुझ्छ, अनुहार कसरी चिन्छ र गाडी कसरी चलाउँछ? यसको पछाडि दुई जादुमयी प्रविधिहरू छन्, मसिन लर्निङ र डिप लर्निङ। यी एआईका दुई महत्त्वपूर्ण उपक्षेत्रहरू हुन्। मसिन लर्निङलाई यसरी बुझौँ, परम्परागत प्रोग्रामिङमा हामी कम्प्युटरलाई हरेक नियम बताउँछौँ। जस्तै यदि हामीले इमेल स्प्याम हो कि होइन भनेर छुट्याउने प्रोग्राम बनाउनु पर्यो भने हामी नियमहरू लेख्छौँ। यदि इमेलमा लटरी, फ्री, पैसा जस्ता शब्द छन् भने त्यसलाई स्प्याममा पठाऊ। तर अपराधीहरू चलाख हुन्छन्। उनीहरूले नयाँ शब्द प्रयोग गर्न थाल्छन् र हाम्रो प्रोग्राम फेल हुन्छ। मसिन लर्निङले यो समस्यालाई उल्टो तरिकाले समाधान गर्छ। हामी कम्प्युटरलाई नियम बताउँदैनौँ, बरु हजारौं उदाहरणहरू दिन्छौँ। हामी उसलाई 10,000वटा स्प्याम इमेल र 10,000वटा सामान्य इमेल देखाउँछौँ र भन्छौँ, आफै सिक कि स्प्याम इमेल कस्तो देखिन्छ। कम्प्युटरले ती सबै इमेलमा ढाँचामा प्याटर्न खोज्छ, कुन शब्दहरू बढी प्रयोग भएका छन्, कताबाट पठाइएको छ आदि, र यसरी उसले आफै नियम बनाउँछ। अब जब कुनै नयाँ इमेल आउँछ, उसले आफ्नो अनुभवको आधारमा निर्णय लिन्छ। यो ठ्याक्कै त्यस्तै हो जसरी हामी एउटा बिरालोको 100वटा फोटो देखाएर यो बिरालो हो भनेर सिकाउँछौँ र त्यसपछि उसले जिन्दगीमा कहिल्यै नदेखेको बिरालोलाई पनि चिन्न सक्छ। डिप लर्निङ मसिन लर्निङको अझै परिष्कृत र शक्तिशाली रूप हो। यसको संरचना मानव मस्तिष्कको नक्कल गरेर बनाइएको छ, जसलाई आर्टिफिसियल न्युरल नेटवर्क्स भनिन्छ। हाम्रो मस्तिष्कमा जसरी अरबौं न्युरोन्स एकअर्कासँग जोडिएका हुन्छन्, डिप लर्निङमा पनि हजारौं वा लाखौं कृत्रिम न्युरोन्सका तह हुन्छन्। यसलाई एउटा उदाहरणले बुझौँ। जब तपाईँले एउटा बिरालोको तस्बिर हेर्नुहुन्छ, तपाईँको मस्तिष्कले त्यसलाई एकैचोटि बिरालो भनेर चिन्दैन। पहिलो तहका न्युरोन्सले किनारा र रङहरू छुट्याउँछ। दोस्रो तहले ती किनाराहरूलाई जोडेर कान, आँखा, जुङ्गा जस्ता आकारहरू बनाउँछ। तेस्रो तहले ती आकारहरूलाई जोडेर अनुहारको संरचना बनाउँछ र अन्तिम तहले यो सबै जानकारीलाई मिलाएर निष्कर्ष निकाल्छ, यो बिरालो हो। डिप लर्निङले ठ्याक्कै यही गर्छ। डेटालाई विभिन्न तहबाट गुजारेर यसले अति नै कठिन ढाँचाहरू पनि पहिचान गर्न सक्छ।
यही कारणले आज एआईले तपाईँको आवाज बुझेर गीत बजाइदिन्छ, जस्तै सिरी वा एलेक्सा। तपाईँको फोटोबाट अनुहार चिन्छ, फेसबुकको ट्यागिङ, र यहाँसम्म कि सेल्फ ड्राइभिङ कारहरूले बाटोमा मानिस र गाडीहरू छुट्याउन सक्छन्। डिप लर्निङ नै त्यो इन्जिन हो जसले आजको एआई क्रान्तिलाई चलाइरहेको छ। अध्याय 4, एआई र मानव मस्तिष्कको तुलना। जब हामी एआईको कुरा गर्छौँ, एउटा प्रश्न सधैँ हाम्रो दिमागमा आउँछ, के मसिन साँच्चै मानिस जतिकै बुद्धिमान हुन सक्छ? के यसले हाम्रो मस्तिष्कलाई उछिन्न सक्छ? यो प्रश्नको जवाब खोज्न हामीले मानव मस्तिष्क र एआई बीचका केही आधारभूत भिन्नताहरू बुझ्नुपर्छ। मानव मस्तिष्क प्रकृतिले लाखौं वर्ष लगाएर बनाएको एक अद्भुत रचना हो। यसमा लगभग 86 अरब न्युरोन्स छन् र प्रत्येक न्युरोनले हजारौं अन्य न्युरोनसँग सम्बन्ध बनाउन सक्छ। यसले सिर्जना गर्ने जोडानहरूको सङ्ख्या ब्रह्माण्डमा भएका ताराहरूभन्दा पनि बढी छ। हाम्रो मस्तिष्कले एकै समयमा धेरै काम गर्न सक्छ। हामी हिँड्दा हिँड्दै गीत सुन्न, कुरा गर्न र भविष्यको योजना बनाउन सक्छौँ। यो एकदमै कम ऊर्जामा, लगभग 20 वाट, एउटा सानो बत्ती जतिमा चल्छ। अर्कोतर्फ एआईको मस्तिष्क अर्थात् न्युरल नेटवर्क सिलिकन चिप्समा चल्छ। यो गणना गर्नमा मानिसभन्दा लाखौँ गुणा छिटो छ। यसले एक सेकेन्डमा त्यो काम गर्न सक्छ जुन गर्न मानिसलाई हजारौँ वर्ष लाग्छ। तर यसलाई चल्नको लागि ठूलो डेटा सेन्टर र धेरै बिजुली चाहिन्छ। एआई एउटा काममा स्पेसलिस्ट हुन्छ, जस्तै चेस खेल्ने वा अनुहार चिन्ने। तर त्यही एआईलाई अर्को सामान्य काम गर्न लगाइयो भने त्यो शून्य हुन्छ। यसलाई न्यारो एआई भनिन्छ। सिक्ने तरिका। मानिस अनुभव, भावना र सामाजिक अन्तर्क्रियाबाट सिक्छ। एउटा बच्चाले आगो तातो हुन्छ भनेर एकपटक छोएपछि जिन्दगीभर सिक्छ। हामीलाई कुनै कुरा सिक्न धेरै डेटा चाहिँदैन। हामी माया, घृणा, डर र करुणा जस्ता भावनाहरू महसुस गर्छौँ, जसले हाम्रो निर्णय प्रक्रियालाई गहिरो प्रभाव पार्छ। हामीसँग कमन सेन्स अर्थात् सामान्य ज्ञान हुन्छ। एआई केवल डेटाबाट सिक्छ। यसलाई लाखौँ वा करोडौँ उदाहरणहरू चाहिन्छ कुनै कुरा सिक्नको लागि। उसले डेटामा भएको ढाँचा चिन्छ, तर त्यसको पछाडिको अर्थ वा सन्दर्भ बुझ्दैन। यदि तपाईँले एउटा बच्चालाई बारम्बार गाली गर्नुभयो भने उसले डर र असुरक्षा महसुस गर्छ। तर एआईले केवल तपाईँको आवाजको ढाँचा र शब्दहरूलाई अनुसरण गर्छ। उसले भावनाको नक्कल गर्न सक्छ, तर महसुस गर्न सक्दैन। उसँग कमन सेन्स हुँदैन। चेतना र सृजनशीलता। सबैभन्दा ठूलो भिन्नता चेतना अर्थात् कन्सियसनेस हो। हामीलाई थाहा छ कि हामी अस्तित्वमा छौँ, हामी सोच्न सक्छौँ, सपना देख्न सक्छौँ, हामी किन छौँ भनेर प्रश्न गर्न सक्छौँ। एआईसँग यस्तो आत्मचेतना हुँदैन। यो एउटा जटिल गणितीय उपकरण मात्र हो। त्यसैले एआईले राम्रो चित्र बनाउन वा कविता लेख्न सक्छ, तर के त्यो साँच्चै सृजनशील हो? ऊ त उसलाई दिएको लाखौँ चित्र वा कविताहरूको डेटाबाट सिकेर एउटा नयाँ संयोजन मात्र तयार गरिरहेको छ। उसले बनाएको कलाको पछाडि कुनै अनुभव, पीडा वा आनन्द हुँदैन। निष्कर्षमा एआई गणना र ढाँचा पहिचानमा मानिसभन्दा धेरै अगाडि छ, तर समझ, भावना, चेतना र वास्तविक सृजनशीलतामा ऊ अझै धेरै पछाडि छ। मसिन छिटो र तर्कसङ्गत छ, तर मानिस गहिरो र भावनात्मक छ। भविष्य सायद यही दुईको सहकार्यमै लुकेको छ। अध्याय 5, एआईको शिक्षामा रहेको भूमिका। कल्पना गर्नुहोस्, नेपालको कुनै दुर्गम गाउँको एक सरकारी स्कुल। एउटा कक्षामा 50 जना विद्यार्थी छन् र यिनीहरूलाई पढाउने शिक्षक एकजना मात्र। ती 50 जना मध्ये कोही छिटो सिक्छन्, कोही ढिलो। कसैलाई गणित मनपर्छ, कसैलाई विज्ञान। एउटै शिक्षकले हरेक बच्चाको वैयक्तिक आवश्यकता, उसको शक्ति र कमजोरीलाई कसरी बुझ्ने र सम्बोधन गर्ने, यो लगभग असम्भव छ। हाम्रो परम्परागत शिक्षा प्रणाली एक साइज सबैलाई मिल्छको सिद्धान्तमा चल्छ, जसले गर्दा धेरै विद्यार्थीहरू पछाडि छुट्छन्। तर अब एआईले शिक्षाको यो पुरानो तस्बिरलाई बदल्ने क्षमता राख्छ। एआईले शिक्षामा पर्सनलाइज्ड लर्निङ अर्थात् वैयक्तिक सिकाइको क्रान्ति ल्याउन सक्छ। यसको अर्थ हो हरेक बच्चाको लागि उसको सिक्ने गति, रुचि र क्षमता अनुसारको छुट्टै अध्ययन योजना।
एउटा एआई आधारित सफ्टवेयरले विद्यार्थीले अभ्यास गर्दा कहाँ गल्ती गरिरहेको छ भनेर तुरुन्तै पत्ता लगाउन सक्छ र उसलाई त्यही विषयमा थप अभ्यास वा फरक तरिकाले सम्झाउन सक्छ। यो एउटा यस्तो निजी शिक्षक हो जो कहिल्यै थाक्दैन, कहिल्यै झर्को मान्दैन र 24 घण्टा उपलब्ध छ। यसका केही उदाहरणहरू हेरौँ। भर्चुअल ट्युटर, खान एकाडेमी जस्ता प्लेटफर्महरूले एआईको प्रयोग गरेर विद्यार्थीहरूलाई गणित र विज्ञानका प्रश्नहरू समाधान गर्न मद्दत गर्छन्। यदि विद्यार्थी कतै अल्झियो भने एआईले उसलाई सङ्केत, हिन्ट दिन्छ वा सम्बन्धित भिडियो देखाउँछ। यो नेपालको कुनै गाउँको विद्यार्थीले पनि सही उच्चारणका साथ अङ्ग्रेजी, चिनिया वा फ्रेन्च भाषा सिक्न सक्छ। यसले ज्ञानको पहुँचलाई लोकतान्त्रिक बनाउँछ। स्मार्ट सामग्री। एआईले शिक्षकहरूलाई पनि मद्दत गर्न सक्छ। यसले विद्यार्थीहरूको लागि स्वतः रूपमा प्रश्नपत्र बनाउन, गृहकार्य जाँच्न र हरेक विद्यार्थीको प्रगति रिपोर्ट तयार गर्न सक्छ। यसले शिक्षकको प्रशासनिक कामको बोझ कम गर्छ ताकि उनीहरूले पढाउन र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न बढी समय पाउन्। नेपाल जस्तो देशमा जहाँ दक्ष शिक्षकहरूको अभाव छ र भौगोलिक विकटताले गर्दा सबै ठाउँमा समान गुणस्तरको शिक्षा पुग्न सकेको छैन, एआई एउटा वरदान साबित हुन सक्छ। स्मार्टफोन्स र इन्टरनेटको माध्यमबाट हामीले विश्वस्तरीय शिक्षालाई हरेक बच्चाको हातसम्म पुर्याउन सक्छौँ। तर यसको चुनौती पनि छ। प्रविधिले कहिल्यै पनि एक असल शिक्षकको मानवीय स्पर्श, प्रेरणा र मार्गदर्शनलाई प्रतिस्थापन गर्न सक्दैन। त्यसैले भविष्यको कक्षाकोठा भनेको शिक्षक र एआईको सहकार्य हुनेछ, जहाँ एआईले सहयोगीको भूमिका खेल्नेछ र शिक्षकले गुरुको।
अध्याय 6, स्वास्थ्य र मेडिकल क्षेत्रमा एआई। स्वास्थ्य नै धन हो, यो हामी सबैले सुनेका छौँ। तर हाम्रो जीवनको सबैभन्दा ठूलो दुःख यो हो कि धेरै मानिसहरू सही समयमा सही उपचार नपाएर वा रोगको पहिचान ढिलो भएर ज्यान गुमाउँछन्। विशेष गरी नेपाल जस्ता विकासोन्मुख देशहरूमा, जहाँ विशेषज्ञ डाक्टर र अत्याधुनिक उपकरणहरू सहरमा मात्र सीमित छन्, गाउँका मानिसका लागि स्वास्थ्य सेवा एउटा ठूलो चुनौती छ। तर एआईले अब स्वास्थ्य क्षेत्रमा एउटा अभूतपूर्व क्रान्ति ल्याएको छ, जसले लाखौंको ज्यान बचाउन सक्छ। एआईले स्वास्थ्य क्षेत्रलाई कसरी बदलेको छ, केही उदाहरणहरू हेरौँ। रोगको छिटो र सटिक पहिचान। मानव आँखाले कहिलेकाहीँ गल्ती गर्न सक्छ, तर एआईले गर्दैन। एआई पावर्ड एल्गोरिदमहरूले एक्स-रे, एमआरआई र सिटी स्क्यानका तस्विरहरूलाई डाक्टरभन्दा छिटो र कहिलेकाहीँ अझ बढी सटिकताका साथ विश्लेषण गर्न सक्छन्। उदाहरणका लागि गुगलको एआईले आँखाको रेटिनाको स्क्यान हेरेर मधुमेह र हृदय रोगको खतरालाई प्रारम्भिक चरणमै पत्ता लगाउन सकेको छ। यसले क्यान्सरका कोषहरूलाई पनि डाक्टरले देख्नुभन्दा पहिले नै पहिचान गर्न सक्छ, जसले गर्दा उपचार समयमै सुरु हुन सक्छ। रोबोटिक सर्जरी। अब सर्जरीमा डाक्टरहरूका हातलाई रोबोटिक पाखुराहरूले सहयोग गरिरहेका छन्। डाक्टरले कम्प्युटर स्क्रिनमा हेरेर रोबोटलाई नियन्त्रण गर्छन् र रोबोटले अत्यन्तै सानो र सटिक चिरफार गर्छ। यसले गर्दा रगत कम बग्छ, दुखाइ कम हुन्छ र बिरामी छिटै निको हुन्छ। यो प्रविधिले जटिल अपरेसनहरूलाई पनि सुरक्षित बनाएको छ। नयाँ औषधिको खोज। एउटा नयाँ औषधि बजारमा आउन सामान्यतया 10देखि 15 वर्ष लाग्छ र अरबौं डलर खर्च हुन्छ, तर एआईले यो प्रक्रियालाई नाटकीय रूपमा छिटो बनाइदिएको छ। एआईले लाखौं रासायनिक यौगिकहरूको डाटालाई विश्लेषण गरेर कुन यौगिकले कुन रोगमा काम गर्न सक्छ भनेर भविष्यवाणी गर्न सक्छ। कोभिड-19को भ्याक्सिन द्रुत गतिमा विकास हुनुमा पनि एआईको ठूलो भूमिका थियो। व्यक्तिगत उपचार। हरेक मानिसको शरीर फरक हुन्छ, त्यसैले एउटै औषधिले सबैलाई एउटै तरिकाले काम नगर्न सक्छ। एआईले व्यक्तिको डिएनए, जीवनशैली र मेडिकल इतिहासको विश्लेषण गरेर उसको लागि विशेष उपचार योजना वा औषधि सिफारिस गर्न सक्छ। रिमोट हेल्थ केयर र टेलिमेडिसिन। नेपालको दुर्गम गाउँमा बसेको मानिसलाई विशेषज्ञ डाक्टरको सल्लाह चाहियो भने के गर्ने? एआई आधारित मोबाइल एपहरूले यो सम्भव बनाएका छन्। बिरामीले आफ्नो लक्षण एपमा हाल्न सक्छ र एआईले प्रारम्भिक निदान गरेर उसलाई के गर्ने भनेर सल्लाह दिन सक्छ। यसले डाक्टर र बिरामी बीचको दूरीलाई मेटाइदिन्छ। कल्पना गर्नुहोस्, भविष्यमा तपाईँको स्मार्ट वाचले तपाईँको हृदयको धड्कन र रक्तचापलाई निरन्तर निगरानी गरिरहेको छ र कुनै पनि असामान्य गतिविधि देख्ने बित्तिकै तपाईँलाई र तपाईँको डाक्टरलाई सचेत गराउँछ।
हृदयघात हुनुभन्दा हप्तौं पहिले नै तपाईलाई थाहा हुनेछ। यो नै एआईको वास्तविक चमत्कार हो। यसले स्वास्थ्य सेवालाई प्रतिक्रियात्मकबाट सक्रिय बनाउँदैछ, अर्थात् बिरामी भएपछि उपचार गर्नुभन्दा बिरामी नै हुन नदिने। अध्याय 7, नेपाल र ग्रामीण समाजमा एआईको प्रभाव। जब हामी एआईको कुरा गर्छौं, हाम्रो दिमागमा प्राय Silicon Valley, self driving car र ठूला ठूला डेटा सेन्टरहरूको तस्बिर आउँछ। तर एआईको वास्तविक शक्ति र सम्भावना नेपाल जस्तो देशको लागि अझ बढी छ, विशेष गरी हाम्रो ग्रामीण समाजको लागि, जुन हाम्रो देशको मेरुदण्ड हो। यदि हामीले एआईलाई सही तरिकाले प्रयोग गर्न सक्यौं भने यसले गाउँको मुहार फेर्न सक्छ र विकासको गतिलाई कैयौं गुणा बढाउन सक्छ। नेपालको ग्रामीण समाजमा एआईले कहाँ र कसरी क्रान्ति ल्याउन सक्छ? कृषि। नेपाल एउटा कृषि प्रधान देश हो, तर हाम्रा किसानहरू अझै पनि परम्परागत कृषि प्रणालीमा निर्भर छन्। मौसमको अनिश्चितता, रोग किराको प्रकोप र बजारको पहुँचको कमीले उनीहरूले मेहनत अनुसारको फल पाउँदैनन्। यहाँ एआईले स्मार्ट फार्मिङको अवधारणा ल्याउन सक्छ। मौसम पूर्वानुमान। एआईले स्याटेलाइट डेटा र स्थानीय सेन्सरहरूको विश्लेषण गरेर कुन दिन पानी पर्छ, कुन दिन खडेरी हुन्छ भनेर हप्तौं पहिले नै सटिक भविष्यवाणी गर्न सक्छ, जसले गर्दा किसानले सही समयमा बिउ छर्न वा बाली काट्न सक्छन्। रोग पहिचान। किसानले आफ्नो मोबाइलले बालीको पातको फोटो खिचेर एपमा अपलोड गर्ने बित्तिकै एआईले त्यो फोटो विश्लेषण गरेर कुन रोग लागेको हो र कुन विषादी कति मात्रामा प्रयोग गर्ने भनेर तुरुन्तै बताइदिन सक्छ। माटोको स्वास्थ्य। ड्रोन र सेन्सरहरूले खेतको माटोमा कुन पोषक तत्त्वको कमी छ भनेर नक्सा बनाउन सक्छन्, जसले गर्दा किसानले अनावश्यक मल प्रयोग गर्नु पर्दैन र खर्च घट्छ। स्वास्थ्य। हामीले अघिल्लो अध्यायमा पनि कुरा गर्यौं। गाउँमा डाक्टरको ठूलो अभाव छ। एआई आधारित टेलिमेडिसिन प्लेटफर्मले गाउँको स्वास्थ्य चौकीलाई काठमाडौँको विशेषज्ञ डाक्टरसँग जोड्न सक्छ। मोबाइल एपहरूले सामान्य रोगहरूको निदान गर्न र प्राथमिक उपचारको सल्लाह दिन सक्छन्। गर्भवती महिलाहरूको स्वास्थ्य निगरानी गर्न र समयमै खतराको सङ्केत दिन एआईले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। शिक्षा। एआई ट्युटर र अनलाइन लर्निङ प्लेटफर्महरूले गाउँका विद्यार्थीहरूलाई सहरका विद्यार्थीसरह गुणस्तरीय शिक्षा सामग्री उपलब्ध गराउन सक्छन्। उनीहरूले आफ्नै गतिमा आफ्नै भाषामा सिक्न सक्छन्। पर्यटन। नेपालको ग्रामीण पर्यटनमा अपार सम्भावना छ। एआईले पर्यटकहरूको रुचि अनुसार व्यक्तिगत ट्राभल प्याकेजहरू बनाउन, होमस्टेहरूलाई अनलाइन बुकिङ सिस्टमसँग जोड्न र हाम्रो संस्कृति र प्रकृतिलाई विश्वसामु प्रचार गर्न मद्दत गर्न सक्छ। लघु उद्यम। गाउँका साना उद्यमीहरूले बनाएका हस्तकलाका सामानहरूलाई एआई पावर्ड ई-कमर्स प्लेटफर्म मार्फत सोझै अन्तर्राष्ट्रिय बजारमा बेच्न सकिन्छ, जसले बिचौलियाको अन्त्य गर्छ र उनीहरूले आफ्नो पदार्थको सही मूल्य पाउँछन्। तर यी सबै सम्भावनाहरूलाई वास्तविकतामा बदल्न चुनौतीहरू पनि छन्। डिजिटल साक्षरताको कमी, इन्टरनेटको पहुँच सबै ठाउँमा नहुनु र नेपाली भाषामा एआई मोडलहरूको अभाव प्रमुख बाधाहरू छन्। यदि सरकार, निजी क्षेत्र र अनुसन्धानकर्ताहरूले मिलेर यी चुनौतीहरूलाई सम्बोधन गर्ने हो भने एआई नेपालको ग्रामीण विकासको लागि सबैभन्दा शक्तिशाली औजार बन्न सक्छ। यसले स्मार्ट गाउँको सपनालाई साकार पार्न सक्छ, जहाँ प्रविधिले परम्परालाई विस्थापित गर्दैन, बरु त्यसलाई अझ बलियो बनाउँछ। साथीहरू, आजको यो लामो र ज्ञानवर्धक यात्रामा हामीले कृत्रिम बुद्धिमत्ताको विशाल संसारको भ्रमण गर्यौं। हामीले यसको इतिहासको गल्लीहरूदेखि लिएर भविष्यका अनन्त सम्भावनाहरूसम्मको यात्रा तय गर्यौं। हामीले देख्यौं कि कसरी एआईले शिक्षा, स्वास्थ्य, कृषि, मनोरञ्जन र हाम्रो दैनिक जीवनको हरेक पक्षलाई छोएको छ र बदलेको छ। एआई एउटा दुईधारे तरबार जस्तै हो। एकातिर यसमा मानव सभ्यताका सबैभन्दा ठूला समस्याहरू जस्तै रोग, गरिबी र जलवायु परिवर्तनलाई समाधान गर्ने अभूतपूर्व क्षमता छ। यसले हामीलाई अझ बढी सृजनशील, उत्पादक र स्वस्थ जीवन जिउन मद्दत गर्न सक्छ। तर अर्कोतिर यसले नयाँ नैतिक र सामाजिक चुनौतीहरू पनि खडा गरेको छ। रोजगारीको असुरक्षा, डाटाको गोपनीयता, एल्गोरिथमिक बायस र स्वायत्त हतियारहरूको खतरा वास्तविक हो। यदि हामीले यसलाई सही दिशा दिन सकेनौँ भने यसले समाजमा असमानता बढाउन सक्छ र मानवताको लागि खतरा पनि बन्न सक्छ। त्यसो भई भविष्यको बाटो के त? के हामीले एआईदेखि डराएर यसलाई रोक्नुपर्छ? अह, त्यो न त सम्भव छ न त बुद्धिमानी। प्रविधिको विकासलाई रोक्न सकिँदैन। बाटो भनेको यसलाई अँगाल्ने, बुझ्ने र यसलाई मानवताको भलाइको लागि मार्गदर्शन गर्ने हो।
हामीलाई यस्तो नियम र कानूनहरू चाहिन्छन् जसले एआईको विकासलाई पारदर्शी र जवाफदेही बनाओस्। हामीले आफ्नो शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ ताकि हाम्रा भावी पुस्ताहरूले एआईसँग डराउने होइन, बरु त्यससँगै काम गर्न सिकुन्। हामीले क्रियात्मकता, क्रिटिकल थिङ्किङ र भावनात्मक बुद्धि जस्ता मानवीय सिपहरूमा जोड दिनुपर्छ, जुन मेसिनले कहिल्यै पनि प्रतिस्थापन गर्न सक्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले यो कुरा कहिल्यै पनि बिर्सनु हुँदैन कि एआई हाम्रो औजार हो, मालिक होइन। यसको अन्तिम नियन्त्रण सधैँ मानिसको हातमा हुनुपर्छ र यसको अन्तिम लक्ष्य मानवताको सेवा हुनुपर्छ। यो यात्रा यहाँ समाप्त हुँदैन, वास्तवमा यो त सुरुवात मात्र हो। एआईको कथा हरेक दिन लेखिँदैछ र हामी सबै यसैका लेखकहरू हौँ। यदि तपाईँलाई हाम्रो यो अडियो पुस्तक श्रृङ्खला मन परिरहेको छ र तपाईँ भविष्यका यस्तै ज्ञानवर्धक यात्राहरूमा हामीसँग जोडिन चाहनुहुन्छ भने नेपाली थिङ्क स्पेस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो ज्ञानको प्रकाशलाई अरूसम्म पनि पुर्याउनुहोस्, किनभने याद राख्नुहोस्, ज्ञान नै वास्तविक शक्ति हो। धन्यवाद।